हामीले चाहिँ अब सटरमा ताला चलाउन आएको हो होइन।
तपाईँले सार्वजनिक ठाउँमा कसरी भवन बनाउनु भयो मलाई भन्नुहोस् त।
यो सार्वजनिक हो, स्कुलको जग्गा हो यो।
स्कुलको जग्गा के हुन्छ?
भन्छ त्यसलाई।
सामुदायिक स्कुलको जग्गा निजी हुन्छ कसैको?
स्कुलको भवन कसले बनायो? नेपाल सरकारले बनायो।
नछुनुहोस् है, नछुनुहोस्, नछुनुहोस्।
सर छापामार शैली कसलाई भन्नुभएको तपाईँले?
कसरी भएन त? अहिले भन्नु त
आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोस् है तपाईँले। यहाँ प्रहरी सरकारबाट आएको मान्छेले तपाईँ छापा गर्न मिल्छ?
चिठी दिनुहोस् न मलाई।
तपाईँले हामीलाई चिनेकै छैन।
तपाईँ को हो?
तपाईँ को हो?
को तपाईँ?
हामी स्कुललाई चिन्छ, हामी तपाईँलाई चिन्छ।
तपाईँ होइन।
को मालिक? को मालिक? सामुदायिक जग्गा हो।
पब्लिकको पैसा मालिक, पब्लिकको पैसा चोरेर मालिक, चोरेर मालिक। तपाईँ चुप बस्नुहोस्,
कसको नाममा छ?
चुप बस्नुहोस्। तपाईँले हामीलाई छापामार भन्न मिल्छ?
के हामीलाई थर्काउन खोजेको?
छापामार भन्न मिल्छ तपाईँले? व्यापार गर्ने ठाउँ होइन नि यो त, स्कुलभित्र व्यापार गर्न मिल्छ?
किन बनाउनु भयो स्कुल? तपाईँहरूले बनाउनु नै गैर कानुनी हो।
स्कुल हुने ठाउँमा चाहिँ व्यापार गर्नको लागि चाहिँ हामीले चाहिँ विद्यार्थीमाथि चाहिँ अन्याय गर्न नखोजेको मात्रै।
सार्वजनिक ठाउँ होइन सर, सार्वजनिक यो जग्गा।
ठाउँ होइन यो सार्वजनिक ठाउँ।
यो कसको हो? जेपी स्कुल। जेपी स्कुल भने सामुदायिक स्कुल हो कि होइन? सामुदायिक स्कुलको के हुन्छ जग्गा? सामुदायिक हुन्छ कि हुँदैन? सार्वजनिक हुन्छ कि हुँदैन?
स्कुल पनि मैले बनाइदिएको थिएँ।
सर वैधानिक छैन।
सर सुन्नु, म यसमा होइन, तपाईँ त स्कुल पनि पहिला फर्काउनु पऱ्यो नि त, हामीले बनाइदिएको कुरा छ, हाम्रो क्षतिपूर्तिको कुरा छ।
बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् क्या बरु।
दर्शक यतिखेर काठमाडौँ महानगरपालिकाको जम्बो टिम देख्न सक्छौँ। ठमेलमा यो जेपी स्कुल कति सटरहरू आफै बन्द गर्दै हुनुहुन्छ, यतिखेर अगाडि देख्न सक्छौँ हामी।
बन्द गर्छ भन्ने जानकारी छ कि छैन? हजुर, के गर्नुहुन्छ यो त? अब हामी सटरमा ताला लगाउँछौँ होइन, 7 दिनभित्र तपाईँहरूले खाली गरिदिनुपर्छ है। यो खोलेर भोलिदेखि यो पसलमा क्रय विक्रय गर्न पाइँदैन है त। ल सारिदिनु होला है त। हस्।
दर्शक देख्न सक्छौँ ठमेलका सटरहरू।
बोलाउनु पर्यो।
अनि हामी छोड्न पऱ्यो भने हामीले चाहिँ क्षतिपूर्ति पाउने हाम्रो आफ्नो पाटो छ, हामीले एग्रिमेन्ट गरेका छौँ। तर एउटा सूचना भन्ने कुरो चाहिँ तपाईँहरूले सूचना दिनुभएको त्यो चाहिँ एउटा उ गर्दाखेरि हाम्रो चाहिँ पचासौँ लाख करोड रुपियाँ लाख लगानी भएछ, हामीले राज्यलाई कर तिरेका छौँ, अहिलेसम्म कुनै केही सूचना छैन। त्यो जबरजस्ती चाहिँ पुरै चाहिँ ऊ त हुँदै पाउँदैन नि।
बनाएको टहरा पनि होइन अब कम्पनीलाई लिजमा दिएर 33 वर्षको लागि लिजमा भनेर चाहिँ कम्पनी र स्कुल बिच, स्कुल व्यवस्थापनको बिच सहमति भएरै
होइन।
छोड्दैन अब सोध्नु न।
गरेको होइन।
यो चाहिँ हामी व्यवसायीले चाहिँ यत्रो लगानी गरेर चाहिँ हामीलाई चाहिँ एउटा यो आतङ्कित बनायो, भयो क्या।
यो त पुरै आतङ्कित भयो।
तपाईँको जम्बो टोली लिएर आएर कर ताल चलाइदिन्छु भन्ने हिसाबले आएर एउटा व्यवसायलाई आतङ्कित गर्नु
त्यही पनि यो स्कुलले भाडामा दिएको कुरो हो, यो स्कुलले भाडामा दिएको होइन नि त। स्कुललाई भाडा स्कुलले
यसरी बन्द गर्छौँ भनेर भन्नु पर्यो।
33 वर्षको लागि 5-7 वर्ष अगाडि जिम्मा लगाइसकेको हो नि त।
लिजमा दिएको
हामी त यहाँ लुकी छिपी रात रात आएर बसेको होइन नि त, हामी त यहाँ बकाइदा एग्रिमेन्ट गरेर आएर बसेका छौँ। तपाईँ जम्बो टोली लिएर आउनुहुन्छ, यहाँनिर सबै ड्यामडुम ताल चलाइदिन्छु भन्ने हिसाबले
त्यो त पुरा राणा शासन भन्दा पनि बढी भन्ने यो।
यस्तो हो नि, अब के हो कस्तो
होइन, नियम त हामी पनि
त्यो होइन क्या। स्कुललाई तपाईँ एउटा कुरो गर्ने, स्कुललाई लिखित कागज दिनु पऱ्यो नि। स्कुललाई केही कागज दिएको छैन, अहिले हामीले बुझेर आइसक्यौँ त्यहाँ।
15 दिन अगाडि दिइसक्यो भनेको छ,
हामीले अहिले चाहिँ अहिलेको अहिले उ हुन्छ। तपाईँले भन्नुहोस्, उहाँ हो मेन।
को आधिकारिक मान्छे को सर?
कागज के छ
ल यहाँ किन आउनुभएको? किन के उद्देश्यले आउनुभएको?
अब यो जेपी स्कुलको सटर ताल चलाउनु।
किन?
कारण महानगरपालिकाको नीति अनुसार।
नीति अनुसार
यस्तो म भन्छु, सार्वजनिक ठाउँ होइन सर, सार्वजनिक यो जग्गा यो कसको हो?
यो सार्वजनिक ठाउँ
जेपी स्कुल। जेपी स्कुल भने सामुदायिक स्कुल हो कि होइन? सामुदायिक स्कुलको के हुन्छ जग्गा? सामुदायिक हुन्छ कि हुँदैन? सार्वजनिक हुन्छ कि हुँदैन? सार्वजनिक जग्गा लिजमा दिन मिल्छ कि मिल्दैन को स्कुलले?
मिल्छ।
ललिता निवासमा मान्छेले गएर घर किन्न मिल्छ? ललिता निवासमा मान्छेले मिल्छ कि मिल्दैन?
सुन्नुहोस् न, सुन्नुहोस्
सुन्नुहोस् न, मिल्छ कि मिल्दैन? एन्सर दिनु। उसले बकाइदा गएर कर तिरेर मालपोतमा रेजिस्टर गरेर बस्न पाउँछ ललिता निवास? पाउँदैन नि, किनभने त्यो सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा स्कुलले लिजमा कसरी दियो भन्नुहोस्?
यो कुरा त होइन, सुन्नुहोस् न, अब स्कुल म्यानेजमेन्टले जवाब दिने कुरा त म त तपाईँलाई दिन सक्दिनँ।
होइन, भन्नुहोस् न।
हो, त्यसले स्कुल म्यानेजमेन्ट हामीले तपाईँसँग हो, तपाईँ यहाँ क्वेसन सुन्नुहोस् न एकैछिन, तपाईँ यहाँ क्वेसन सोध्न आउनुहुन्छ होइन? यो फर्स्ट अफ अल के हो भने चाहिँ गलत काम भएको छ होइन? सुन्नु एउटा कुरा, यो गलत काम भएको छ, यो गलत कामलाई हामीले सही गरिरहेको छौँ होइन? हजुरहरूलाई चाहिँ जसले एन्सर दिनुपर्ने, जसले गलत काम गरेको छ होइन, उहाँले एन्सर दिनुहुन्छ। हामी टिचरलाई बोलाउँछौँ। यो भनेको तपाईँलाई विद्यालय भनेको चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ विद्यालय खोल्ने, हाम्रो बच्चाहरूलाई यहाँ पढाउने होइन, बच्चाहरूको लागि चाहिँ पढ्ने वातावरण बनाउने होइन। काठमाडौँ महानगरपालिकाले शिक्षामा राम्रो गरेको हुनाले चाहिँ यहाँनिर विद्यार्थीहरूको चाहिँ चाप बढेको छ, विद्यार्थीलाई ल्याब चाहिएको छ, विद्यार्थीलाई पुस्तकालय चाहिएको छ, क्लासरुम चाहिएको छ, खेल्ने ठाउँ चाहिएको छ होइन। विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो। र यो भनेको चाहिँ ठ्याक्क सरले अघि भन्नुभयो होइन, जसरी ललिता निवासमा गएर चाहिँ तपाईँले चाहिँ व्यापार गर्न मिल्दैन, जग्गा किन्न मिल्दैन होइन, त्यहाँनिर गएर तपाईँले चाहिँ लिज दिन मिल्दैन, त्यही खालको काम हो होइन। हजुरहरूसँग चाहिँ जसले गरेको छ त्यो जे भएको छ होइन, त्यो उहाँसँग गर्नुहोस् होइन। हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो काम गर्न आएको, यसमा सहयोग गर्नु होला, सिम्पल कुरा।
सर सुन्नुहोस्, कुनै चिजको प्रक्रिया हुन्छ, सुन्नुहोस्, मैले के भन्न खोजेको भने सिधै आएर तपाईँहरूलाई त थाहा त छँदैछ नि कि यो चाहिँ लिजमा गएको प्रोपर्टी हो भनेर। अब यो यहाँ बन्द गर्नुहुन्छ भने स्कुल पनि बन्द गर्नु पऱ्यो नि। स्कुल पनि मैले बन्द बनाइदिएको छु।
सर
सुन्नुहोस्, म यसमा चाहिँ म यहाँ यो मिडियाको अगाडि चाहिँ वैधानिक हो कि होइन भन्ने सम्बन्धित निकायले चाहिँ छुट्याउने कुरा हो।
सर्वोच्च अदालतको नजिर छ, सर्वोच्च अदालतको नजिर छ।
होइन, सुन्नुहोस्, ठिक छ,
स्कुलले आफ्नो प्रपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ।
त्यो गर्दा सुन्नुहोस् न, अब यो त हाम्रो 15 वर्ष भइसक्यो नि त।
अनि त्यो 15 वर्षदेखि गलत भइरहेको थियो, अब आजबाट आउँदा सही।
अब अहिले पनि यसको पनि त कुनै प्रक्रिया त होला नि त।
हामीले स्कुललाई नोटिफाई, सुन्नु, हामीले स्कुललाई नोटिफाई गराएको छौँ होइन,
कमसेकम मलाई सम्बन्धित निकाय भएपछि त मलाई जानकारी त गराउनु पर्छ कि पर्दैन?
स्कुललाई नोटिफाई गराएको छौँ होइन, स्कुललाई हामीले बारम्बार स्कुलले
हामीलाई कुनै जानकारी भएको छैन।
स्कुल र तपाईँहरू बिचको कुरा हो, त्यसैले हामी स्कुलको म्यानेजमेन्टलाई पक्का खै त किन आउनु भयो?
होइन, अब त्यो उहाँलाई सोध्नुहोस्, अब स्कुलको म्यानेजमेन्टको कुरा
हामीले उहाँलाई सोध्नु, तपाईँलाई सोधेकै छैन।
तपाईँ आफै आउनुभयो।
तपाईँसँग तपाईँले आउनुहोस् न, त्यो त आउनुहोस्, सहयोग गर्नुहोस्।
मेरो ठाउँ मैले यत्रो लगानी गरेको छु, यहाँ आउनु पर्यो भने सहयोग होइन, प्रक्रिया होइन, प्रक्रिया त हुनुपर्छ नि होइन।
सहयोग गर्नुहोस् सहयोग गर्नुहोस्, आउनुहोस्।
10 दिने सूचना, आखिर त घर पनि खाली गराउनलाई 35 दिने सूचना हुन्छ सर, होइन, 35 दिने सूचना हुन्छ नि, र न सूचना छ
आर्गुमेन्ट नगरौँ होइन, काम हामी अगाडि बढाउँ, आर्गुमेन्ट नगरौँ, काम अगाडि बढाउँ।
हेर्नुभयो होला, यो त एक दिन लेट भयो, हामीले हिजै लगाइसकेका छौँ।
ठिक छ,
62वटा सटरमा हिजै ताला
होइन, त्यसको प्रकृति र यसको प्रकृति फरक छ होइन, त्योसँग यसरी यसलाई तुलना गर्न मिल्दैन होइन। तपाईँ त स्कुल पनि पहिला फर्काउनु पऱ्यो नि त, हामीले बनाइदिएको कुरा छ, हाम्रो क्षतिपूर्तिको कुरा छ। अरू ठाउँमा स्कुलले बनाइदिएको छ, यहाँ हामी आफ्नो पैसाले बनाएको छौँ।
क्षतिपूर्ति त 15 वर्ष तपाईँले जुन बच्चाले पढ्न पाउनु पर्ने हो होइन, बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् क्या बरु होइन, त्यहाँ है त्यो चाहिँ तपाईँले दिनु क्या त्यहाँ है।
यो तर्कमा त म तपाईँसँग तर्क गर्न सक्दिनँ।
यो स्कुल होइन, मलाई व्यापार, कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने, अनि घर बनाएपछि चाहिँ सुन्नु, अनि घर बनाएर चाहिँ मैले व्यापार गर्नुपर्छ भन्ने।
तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, सार्वजनिक बल जबरजस्ती आएर मैले घर बनाइदिएँ, सबैको प्रक्रिया पुरा गरेको छु।
सर, यसो आर्गुमेन्ट नगरौँ।
तपाईँले होइन, आर्गुमेन्ट होइन,
टच नगर्नु है सर, है टच नगर्नु प्लिज।
तपाईँले यही प्रक्रिया अन्तर्गत कुनै पनि कानुन तपाईँ त सम्बन्धित निकाय हो नि त।
तपाईँ जिल्लामा त्यो अर्को अदालतमा स्टे अर्डर ल्याउन
ठिक छ, ठिक छ,
भइहाल्यो नि।
तपाईँ स्टे अर्डर ल्याएपछि हामी स्टे अर्डर विरुद्ध हामी जानै मिल्दैन, जाँदै जाँदैन।
किन आर्गुमेन्ट गर्नु? क्षतिपूर्तिको कुरा नगर्नुहोस् होइन।
आधार दिनुहुन्न मलाई किन?
हामीले हेड टिचरलाई भनेको हो होइन, हामीले हेड टिचर
अब यसरी हुन्छ भने
मौखिक मात्रै जानकारी गराउनु, कागजपत्र केही पनि छैन।
तपाईँहरूले त आधार त दिनु पर्यो नि, खाली गर्ने।
पटक पटक धेरैचोटि, एकचोटि होइन, जेपी स्कुलसँग पटक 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 धेरैचोटि बसिसकेको छ, एकचोटि मात्र होइन, धेरैचोटि बसिसकेको छ।
होइन, अब त्यो अब
तपाईँहरूले हामीले चाहिँ अब सटरमा ताला चलाउन आएको हो होइन, सिम्पल कुरा त्यो हो होइन। अब हजुरहरूले सहयोग गरिदिनु पर्यो, कसरी गर्ने सहयोग गर्नुहोस् यहाँनिर तपाईँहरूले यहाँनिर होइन।
हरेक कुरामा चाहिँ तपाईँहरूको बल जबरजस्ती हुँदैन नि त।
अब यो भनेपछि मलाई के भन्छ भने तपाईँहरूलाई एउटा सम्बन्धित निकाय हुनुहुन्छ, त्यसलाई चाहिँ एउटा प्रोसिड्युरल चाहिँ उसबाट चाहिँ हिँड्नुपर्छ क्या होइन। अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएछ भने एउटा अर्को पाटो हो, तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा। तपाईँ अहिले जुन आउनु भएको छ, मलाई त्यसले कागज रिटर्नमा त आउनुपर्छ कि पर्दैन?
होइन,
बस्दाखेरि तपाईँ यदि नहुने इलिगल रहेछ भने
तपाईँहरूले ठाउँमा कसरी भवन बनाउनु भयो मलाई भन्नुहोस् त।
यो सार्वजनिक हो, स्कुलको जग्गा हो यो।
स्कुलको जग्गा के हुन्छ?
समुदाय भन्छ त्यसलाई।
सामुदायिक स्कुलको जग्गा निजी हुन्छ कसैको? सामुदायिक जग्गामा कसरी भवन बनाउनु भयो?
स्कुलको भवन कसले बनायो? स्कुलको भवन कसले बनायो? नेपाल सरकारले बनायो।
तपाईँले दिन नपाउने कहाँ लेखाएको छ?
नछुनुस् है, नछुनुस्, नछुनुस्।
सरको
तपाईँ कुरा नबुझिकन यो बिल्डिङ व्यवसाय हो।
हो, हाम्रो पार्टनर
व्यवसाय भएर के हुन्छ? यो कसको हो? यो तपाईँको हो?
यो बिल्डिङ कसले बनायो?
तपाईँको घरमा मैले गएर घर बनाउन मिल्छ तपाईँको जग्गामा?
यो स्कुलको प्रपर्टी हो, यो स्कुलको प्रपर्टी हो। सुन्नुहोस्, स्कुलको प्रपर्टी हो।
भवन कसले बनायो? भवन कसले बनायो?
अनि तपाईँहरूले किन बनाउनु भयो?
अध्ययन गरेर आउनुहोस् तपाईँ।
तपाईँहरूले किन बनाउनु भयो स्कुल? तपाईँहरूले बनाउनु नै गैर कानुनी हो।
उहाँ स्कुलको टिचरहरू उहाँसँग सोध्नुहोस्।
तपाईँहरू पनि ताल चलाउनु, तपाईँहरू बाहिर निस्किनु।
त्यतिखेर गलत भयो भने सधैँ गलत गर्ने।
तपाईँ अरूको पब्लिक सम्पत्तिमा गएर बिल्डिङ बनाउने अनि कुरो ठुलो ठुलो कुरा गर्ने, तपाईँले छुने होइन? पब्लिक सम्पत्तिमा गएर चाहिँ तपाईँले होइन होइन
यो रातारात बनेको चिज होइन नि सर, यो त रातारात बनेको चिज त होइन नि यो।
छोड्नु, यो गलत कुराहरूको कुरा नगर्नु, गलत कुरा व्याख्या नगर्नु।
भए पनि एउटा सही तरिकाले त गर्नु पर्यो नि त।
यो तपाईँहरू चाहिँ
यो ताला लगाएर हामी हेड सरलाई ताला दिन्छौँ।
माथि होटलमा गेस्टहरू छ, गेस्टहरूलाई कहाँ पठाउनु?
होइन, हामीले जानकारी
अहिले भनिरहेको छौँ,
तपाईँलाई झन् गाह्रो हुन्छ होइन? तपाईँले सहयोग गर्नुहोस्, झन् गाह्रो हुन्छ। पब्लिक सम्पत्तिमा प्राइभेट प्रपर्टी इस्टाब्लिस गर्नुभयो होइन, माल प्र्याक्टिसेसलाई फेरि अहिले जस्टिफाई नगर्नुहोस्।
कानुन छ, तर केही न केही आधार त हुन्छ नि। सरकारी निकाय भएपछि केही न केही आधार त हुनुपर्छ।
नगराउनुहोस्।
हामीलाई कुनै लिखित चाहिँ
होइन, जो गलत गर्नुभएको छ उहाँ नै कराइराख्नुभएको छ होइन। नियमको कुरा तपाईँले नगर्नु सुहाउँदै सुहाउँदैन, बुझ्दैन? तपाईँको सिम्पल कुरा हो क्या, कसैको प्रोपर्टीमा, कुनै व्यक्तिको प्रोपर्टीमा अर्को व्यक्तिले गएर सम्पत्ति आर्जन गरे,
लिज भएको सम्पत्ति जुन छ नि नेपाल अधिराज्यमा 5000 छ।
अधिराज्य छैन पहिलो कुरा है, पहिलो त्यो कुरा बुझ्नुहोस्। तपाईँ पुरानो जमानामा हुनुहुन्छ, अधिराज्य भन्ने छैन, यो सङ्घीय गणतान्त्रिक नेपाल हो है। तपाईँ सुन्नु बुझ्नु भएको छैन, तपाईँलाई कराउन मात्रै आउँछ, तपाईँ बुझ्नु कुरा एकदम कानुन नै छ, हामी कानुन नै फलो गरिरहेको छौँ।
तपाईँ एकदम कानुनी कुरा गरिरहनु
बच्चाले पढ्न पाउनुपर्छ, बच्चाले पढ्न पाउनुपर्छ, स्थानीय बच्चाहरूले पढ्न पाउनुपर्छ। यहाँ पढाइको माग भयो होइन।
वाद विवाद पछि गरौँला, पहिला यो खाली गरिदिनु पर्छ सर। हामी अरू स्कुल पनि जानु छ, टाइम छैन होइन। पहिला गेस्टहरू बोलाउनु, अन्त राख्नु, यो ताला लाउनु, ताला हामी हेड सरसँग दिन्छौँ।
गेस्टहरू बोलाउनु,
त्यसपछि चाहिँ हेड सर स्कुलसँग हजुरहरूले कुरा गर्नु, स्कुल पनि आउँछ होइन, त्यसपछि अगाडि बढाउनु त्यो गरिदिनु सर। प्लिज सर, त्यति
व्यापार गर्ने ठाउँ होइन नि यो त, स्कुलभित्र व्यापार गर्न मिल्छ?
तपाईँले एकदम न्यायको कुरा गरिरहनु भएको छ। हो,
कुरा तपाईँले बुझ्नु हो। हामीले चाहिँ हाम्रो बच्चाको न्याय, हाम्रो पब्लिकको न्यायको कुरा गर्छौँ, हामीले न्याय मात्रै खोज्छौँ। फाइदा कुरा तपाईँ गर्नुहोस्, हामीसँग नगर्नुहोस् त्यस्ता कुरा होइन।
न्यायको कुरा गरिरहनु भएको छ तपाईँले बहुत।
त्यति माथि
अब गेस्टहरूलाई त टाइम त दिनुपर्छ नि। यसरी शैलीमा चाहिँ
तपाईँलाई सबै थाहा थियो। छापामार शैली कसलाई भन्नुभएको तपाईँले?
कसरी भएन त? अहिले भन्नु
आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोस् तपाईँले। यहाँ प्रहरी सरकारबाट आएको मान्छेलाई तपाईँ छापा
होइन त, चिठी दिनुहोस् न मलाई त, आधार दिनुहोस् न।
तपाईँ को हो? तपाईँ
सूचित गरेको छौँ।
अब स्कुल त
तपाईँ को हो? एकछिन, एकछिन। तपाईँ
तपाईँलाई हामीले कसरी, तपाईँलाई हामीले चिनेकै छैन।
तपाईँ को हो?
तपाईँ को हो?
को तपाईँ?
हामी स्कुललाई चिन्छ, हामी तपाईँलाई चिन्छ।
तपाईँ होइन
को मालिक? को मालिक? सामुदायिक जग्गा हो।
पब्लिकको पैसा मालिक, पब्लिकको पैसा चोरेर मालिक, चोरेर मालिक।
यो सब
तपाईँ चुप बस्नुहोस्, चुप बस्नुहोस्, चुप बस्नुहोस्।
कसको नाममा छ?
तपाईँले हामीलाई छापामार भन्न मिल्छ?
के हामीलाई थर्काउन खोजेको?
छापामार भन्न मिल्छ तपाईँले?
हामी कर्मचारीको तलब शुद्ध उहाँले गरेर रोकिएको छ, अहिलेसम्म पाएको छैन।
कर्मचारीलाई
हामीले शुद्ध तलब पाएको छैन, उहाँले गरेर हो।
तपाईँहरू कर्मचारीको तलब रोक्ने,
मैले तपाईँलाई भने।
छापामार भन्ने,
तलब के आधारमा
तपाईँहरू छापामार भन्ने, छापामार भन्न पाउनुहुन्छ उहाँले? कसले? उसलाई म उहाँलाई भनेको नि, उहाँलाई पठाउनुहोस् यहाँबाट। चिन्नु नजान्नु, यहाँनिर पब्लिकको सम्पत्तिमा आएर घर बनाएको छ, यहाँनिर उल्टै कुरा ठुलो ठुलो गर्ने।
समस्या हुन्छ, समस्या नपार्नु तान्ने होइन, ताला लगाउने हो। यो माथि को हुनुहुन्छ भनिदिनु उहाँहरूलाई, अप्ठ्यारो हुन्छ क्या, मिलाउनेतिर लागु न।
विद्यार्थी यहाँ पढ्न चाहन्छन्, हाम्रा स्थानीय बच्चाहरू पढ्न चाहन्छन्, उहाँहरूको लागि हामीले स्कुल बनाउन खोजेका हौँ।
स्कुल हुने ठाउँमा चाहिँ व्यापार गर्नको लागि चाहिँ हामीले चाहिँ विद्यार्थीमाथि चाहिँ अन्याय गर्न नखोजेको मात्रै।
जस्तो सर, अनि यो जस्तो अहिले उहाँहरूले बन्द गर्नुहुन्छ, व्यवसायीहरूले बन्द गरेर तपाईँहरूले डबल लक गर्नुहुन्छ कि त्यत्तिकै हो?
होइन, हामीले यस्तो हामीलाई व्यवसायसँग हामीलाई केही प्रब्लम होइन, होइन। व्यवसायले चाहिँ यहाँ चाहिँ गर्न मिल्दैन, उहाँहरूले आफ्नो सामान चाहिँ सुरक्षित रूपमा लान मिल्छ। हामीले चाहिँ यो लक गरेर यसको साँचो चाहिँ हामीले चाहिँ हाम्रो हेड टिचरलाई दिन्छौँ ताल्चाको, उहाँहरूले आफ्नो सामान चाहिँ सुरक्षित रूपमा चाहिँ एक हप्ताभित्रमा लान सक्नुहुन्छ। होइन, 1 विकको टाइम चाहिँ उहाँहरूले लान सक्नुहुन्छ। यति यो चाहिँ रिक्वेस्ट हामीले पनि बुझेका छौँ नि त। तर यो त विद्यार्थीको ठाउँमा त त्यो त मिलेन नि सर। तपाईँ हाम्रा पनि छोराछोरी छन् नि, होइन?
एक हप्ताको कुरो मात्रै भएन, हाम्रो त पैसाको कुरो छ। हामी 50 त्यो त टाइम चाहिहाल्यो नि त अनि हामीलाई एउटा उ गर्दाखेरि हो कि होइन? होइन, त्यो एउटा कति के हुन्छ त्यो त उ हुनु परेन।
त्यो हजुरहरूले चाहिँ अब हजुरहरू यस्तो हो, तपाईँ स्थानीय सरकारकै जुन निकाय छ त्यो निकायमा हजुर गएर चाहिँ कुरा गर्नु सक्यो होइन
सर? माथि गएको
कोही हुनुहुन्न माथि
हुनुहुन्न होला। अब हामीले भनेको हो, माइकिङ पनि गरेर जानुभयो, माइकिङ गरिसक्यो भइहाल्छ।
यहाँ पनि लगाइदिने होला, यहाँ पनि लगाइदिने।